हेलो एभ्रिवान, I hope सबजना सन्चो हुन्छ नि। हामी सन्चो, म चाहिँ अलिअलि सन्चो छैन। यहाँ चाहिँ बसेको छ, कासुन लगाइरहेको छ, भात बसालेको छ। आज चाहिँ ग्यासमा, हामी चाहिँ ग्यासमा पकाएनौँ नि त, त्यस चुल्हामा पकाउँछौँ। चुल्हामा पकाएर टेस्टी हुन्छ नि त, ग्यासभन्दा चुल्हाको टेस्टी लाग्छ। त्यही भएर हाम्रो घरमा चाहिँ कोही हुन्न, मम्मी र म मात्र। बाबा नि हुन्न, दादा नि हुन्न, सब बाहिर जानुभयो लगतिर। चाहिँ के भन्ने, अलिअलि सन्चो छैन म चाहिँ, मम्मी र म मात्र छौँ। के गर्ने ल। यहाँ चाहिँ अजम्बरी बुटी लगाएको मान्छे देखाएको गुल्लीलाई, ए बाख्रा गुल्लीलाई यहाँ बस्यो। यिनी दुइटा हेर्नु त भित्र गएको, यही हो एउटा साथी गुल्ली। ल है, यहाँ चाहिँ यिनी दुइटा यस्तो छ, यिनी दुइटाको यिनी दुइटा चाहिँ बहुत मिल्छ नै यी बाख्रा कुकुर। आ ओए ल ल गुल्ली यी ल ल ए ए ए एउटा आइसी दुइटा चाहिँ ए ए आ यो गुल्ली चाहिँ मेरो पछि पछि आउँछ कि छिनुना, त्यसको नाम चाहिँ छिनु भनेर एक दिन हामीले छिन्ना आ आ गुलिया आ आइज आ गुलिया आउँछस् कि नै नआइज। ग्यासमा पाक्छ, ग्यासमा भात पाक्छ। अब चाहिँ एकछिनमा स्कुल गइन्छ, स्कुल जाने टाइम भइसक्यो। भात चाहिँ खाएन, भात चाहिँ स्कुल अब साँझ खाने 4 बजीतिर या 3 बजीतिर। आज चाहिँ फ्राइडे, शुक्रबार। आज चाहिँ के के हुन्छ स्कुलमा, ठिक ठिक कार्यक्रम छ अरे, त्यही भनेर सुन्थेँ। रोटी खा मैले दुईवटा, ए दुईवटा चारवटा रोटी खा, त्यही हो। अब स्कुल जाँदा भेटिन्छ। म स्कुल जानु रेडी भइसकेँ, अब चाहिँ स्कुलमै गएर भेटौँला होइन र। अहिले चाहिँ हामी स्कुलमा आइसकेका छौँ। स्कुलमा चाहिँ रुवाबास भइरहेछ, रुवाबास भइरहेछ। उहाँ चाहिँ उहाँ रुवाबास चलिरहेछ। स्कुलमा चाहिँ रुवाबास भएको छ। मलाई चाहिँ यस्तो हाँसो लाग्छ, के गर्ने अहिले फेरि अहिले मोबाइल देखाउनु हुन्न क्या, भेजा हुन्छ यहाँ चाहिँ। ओए के भाइ के झ्याउन्छ मोबाइल देखाउँदा अरू फेरि।
भविष्य उज्जवल बनाउनतिर लागि पढ्नु है, मेहनत गर्नु है। हे साथीभाइ हुन्छु बिदाई दुई हात जोडेर। म प्रतिभामा आएँ परिचित भयो जाँदैछु छोडेर। आजलाई बिदा भोलिलाई बिना यस्तै छ संसार। कहिलेमा कहीँ भेटघाट हुँदा बोलचाल गरिदिनु। सबैलाई नमस्ते, सबैलाई हालखबर भनिदिनु। हे साथीभाइ हुन्छु बिदाई दुई हात जोडेर। म प्रतिभामा आएँ चिनजान भयो जाँदैछु छोडेर। धन्यवाद।
धन्यवाद मिसलाई, अत्यन्तै साह्रै मार्मिक।
नरो नरो।
आफ्नो मेरो व्यक्तिगत तर्फबाट लगायत सम्पूर्ण विद्यालय परिवार फेरि मन्तव्यकै क्रममा म जोड्न गइरहेको छु र यो मन्तव्य दिनुहुनका लागि यसै विद्यालयका शिक्षक श्री सीता पोखरेलज्यूलाई म अनुरोध गर्दछु र उहाँ म्याडम श्री माध्यमिक विद्यालय।
धन्यवाद सञ्चालक सर।
सम्मान तथा बिदाई कार्यक्रमका सभापति महोदय, आदरणीय यस विद्यालयका प्रधानाध्यापकज्यू, त्यसै गरी शिक्षकहरूका सङ्घका अध्यक्षज्यू, त्यसै गरी यस विद्यालय विवेक विदेश एवं शिक्षक सङ्घका पदाधिकारीज्यू,
बल्ल जितमा हाँसेको देख्न पाइयो।
प्यारा विद्यार्थी भाइबहिनीहरू, सबैलाई
ओ नरो दिप्सिका रोइरहेको छु।
झ्यालमा बसेर।
दुई चार शब्दहरू, करिब 18-19 वर्षदेखि यस विद्यालयमा अध्यापन गरेपछि यस विद्यालयबाट अहिले गाउँपालिकाले ल्याएको दरबन्दी मिलान
18-19 वर्ष। हाम्रो दादाहरूले पढाएको
पुनर्वितरण
अनि
यस विद्यालयबाट सेवा भएर अन्यत्र जान लागेका छौँ। म माध्यमिक विद्यालय मौरीमाईको सेवा भएर जान लागेको छु। र यस विद्यालयमा रहन्जेलसम्म, 18-19 वर्षसम्म यस विद्यालय परिवार छु। त्यसै गरी यस विद्यालयमा रहन्जेलसम्म विद्यालय हो। सुरुमा के अरे, अध्यापन गर्न आएको म यही विद्यालय नै हो। आज 18 वर्षसम्म पढाएर छोडेर जाँदा धेरै मन साह्रै दुखेको छ, तर के गर्नु? विद्यार्थी भाइबहिनीहरू, शिक्षक स्टाफहरू सबैलाई
धन्यवाद म्याडमलाई।
हामी केटाको ग्याङ। कोही नरो।
बस्नुभएको विद्यार्थी भाइबहिनीहरूलाई शुभ अनुसारको क्रियाकलापहरू पछि सेवा गरेको ठाउँबाट दोस्रो विद्यालयमा जाँदाखेरि सामान्यतः अप्ठ्यारो महसुस हुने नै भयो। ती कुराहरू म्याडमले ती कुराहरू व्यक्त गर्नुभयो र यसको लागि उहाँलाई धन्यवाद छ। र यसलाई करिब करिब हामी मन्तव्यको अन्तिम अन्तिममा लागिरहेका छौँ।
डल्मा।
र अब हामी सम्मान तथा फेरि भेटौँला।
यता हेर त।
सभापतिज्यूलाई अनुरोध गर्दछु। दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
ओ बिमला बस।
बिदाई गर्दा त हाँस।
ताली बजाउँ है, निरन्तर।
बसै ठिक छ यार मलाई त। बजाऊ।
अनुरोध गर्दछु।
घर सर आएर खानासाना खाएर भर्खरै स्कुल, भर्खर खाना खाएर बसेर पेट डम्म भयो। पछि म झाडु लाउने हो। मान्छे खेत जानुभएको छ। केही छैन, रुवा बास हेर्नुभयो, हेर्नुहोस्। त्यही हो। झाडु लाउने भने। ल, thank you for watching video. Tata, bye.